हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट चाहिँ तपाईको आएका क्वेसनहरू, जहाँ चाहिँ तपाईको ओल्ड is गोल्डबाट तपाईको हामी चाहिँ ओल्ड कोर्सको क्वेसनहरू गर्न गइरहेका छौँ है। ओके, तपाईको यो 76 मा आएको रहेछ जीआई सेट ए बाट है। के भन्छ भन्दाखेरि a Carnot engine takes 10 to the power 3 calories of a heat from the reservoir at a 2 to 7 degree centigrade and reject the heat to a reservoir at a 27 degree centigrade. How much work is done भनेर सोध्छ है। ओके, अब यहाँनिर हेर्नुहोस्, तपाईको यो अब 79 तपाईको जीआई सेटमा आएको क्वेसन तपाईको सेट एमा यो चाहिँ तपाईको क्वेसन नम्बर 6 भनेर दिएको छ है। ओके, तपाईको के के दियो भन्दाखेरि तपाईको गिभन हेर्नुहोस् है। ओके, अब टेम्परेचर अफ तपाईको सोर्स भनेर तपाईको T1 भन्नुहोस् है। ओके, भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको 227। ओके, यो भनेको तपाईको कति हो भन्दाखेरि अब यसमा तपाईको कति जोड्न पर्यो, क्याल्भिनमा लान पर्यो भनेपछि 273 जोड्न पर्यो। 273 जोड्दाखेरि तपाईको कति हुन्छ भन्दाखेरि 500 तपाईको क्याल्भिन हुन्छ। ओके, अब T2 भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको जहाँ चाहिँ तपाईको हिट चाहिँ रिजेक्ट गर्छ नि हो त्यसको तपाईको टेम्परेचर अथवा सिङको टेम्परेचर चाहिँ तपाईको 27 डिग्री दियो, यो भनेको तपाईको 300 क्याल्भिन हुन्छ। ओके है, त्यसै गरी अब तपाईको यहाँनिर हेर्नुहोस् है, तपाईको इन्जिनले चाहिँ तपाईको लिने भनेको तपाईको सप्लाई भनेको अब कति हुँदो रहेछ भन्दाखेरि heat supply from the reservoir भनेको तपाईको 10 to the power 3 calorie. अब यो भनेको तपाईको 4.2 ले मल्टिप्लाई गर्न पर्यो जुलमा लानको लागि है। ओके, तपाईको 4.2 इन्टु 10 to the power 3, अब यो जुलमा जाने भयो, यो भनेको 4200 जुल हुने भयो। ओके, अब हामीलाई यति गिभन छ है। ओके, हामीलाई वर्क डन निकाल्नु छ, डब्लु निकाल्नु छ। ओके, भनेपछि we know हेर्नुहोस् है, तपाईँको एन इफिसियन्सी भनेको तपाईँको अब के हुन्छ, 1 माइनस तपाईँको T2 by तपाईँको T1 हुन्छ। भनेपछि यहाँबाट तपाईँको 1 माइनस T2 भनेको 300, यहाँ भनेको तपाईँको 500, भनेपछि यो दुईवटा जेरो काटियो, यहाँबाट तपाईँको 5 माइनस 3 बाई तपाईँको 5 हुने हो, 5 एलसिएम लिएपछि 2 बाई 5 आउने भयो। ओके, यो इफिसियन्सी भनेको इटा भन्छ है। ओके, यसलाई चाहिँ तपाईँको इटा भन्छ। ओके, अब हामीलाई तपाईँको वर्क डन निकाल्नु छ। ओके, अब अगेन हेर्नुहोस् है, तपाईँको इफिसियन्सी भनेको तपाईँको वर्क डन बाई तपाईँको के हो भन्दाखेरि तपाईँको Q1 हो। ओके है, ओके, तपाईँको अब यो भनेको तपाईँको 3 बाई तपाईँको 2 बाई तपाईँको 5 भन्ने हामीलाई यहाँबाट आयो हो। त्यसपछि वर्क डन बाई तपाईँको Q1 भनेको सप्लाई कति छ भन्दाखेरि यति छ 4200। ओके, अब यहाँबाट तपाईँको W भनेको तपाईँको अब हामीले डाइरेक्ट निकाल्न सक्छौँ त सक्छौँ। अब यहाँनिर हेर्नुहोस्, तपाईँको यसलाई क्रस मल्टी 2 इन्टु तपाईँको 4200 बाई तपाईँको 5 गर्न पर्यो, अर तपाईँको देयरफोर डब्लु वर्क डन भनेको तपाईँको अब कति आउँदो रहेछ यहाँबाट हेरौँ। हाम्रो तपाईँको डाइरेक्ट भनेपछि 4200 इन्टु तपाईँको 2, ओके, डिभाइड बाई तपाईँको 5 गर्दाखेरि तपाईँको यहाँबाट 1680 तपाईँको जुल आउँदो रहेछ। ओके है, अब तपाईँले अब यो डब्लुको ठाउँमा तपाईँको Q1 minus तपाईँको Q2 गरेर तपाईँको अनि फेरि तपाईँको Q1 गरेर अथवा तपाईँको 1 माइनस Q2 by तपाईँको Q1 गरेर एन भनेको के अरे एन अरे इटा भनेको इफिसियन्सी भनेको यसरी नै गर्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर अर्को क्वेसनमा जाउँ है। ओके, त्यसपछि यो अब सेभेनमा चाहिँ तपाईँको कतिमा आएको भन्दाखेरि तपाईँको 76 जीआई सेट 76 मा आएको जीआई सेट तपाईँको बीमा आएको रहेछ है। ओके, भनेपछि अब तपाईँको यसमा के भन्छ भन्दाखेरि अ डिजल इन्जिन पर्फर्म्स है 2500 joules of a mechanical work and discard तपाईँको 4000 joules of a heat each cycle. Okay, how much heat must be a supply to the engine तपाईँको इच साइकलमा चाहिँ तपाईँको इन्जिन। अब तपाईँको गिभन चाहिँ तपाईँको हेर्नुहोस् है, गिभन के दियो भन्दाखेरि तपाईँको वर्क डन दियो, वर्क डन भनेको 250 जुल। ओके, त्यसै गरी तपाईँको Q2 भनेको जो चाहिँ तपाईँको सिङ्कमा है अथवा लो टेम्परेचर रिजर्भरमा चाहिँ तपाईँको कति हिट फाल्दो रहेछ भन्दाखेरि सप्लाई गर्दो या रिजेक्ट गर्दो रहेछ भन्दाखेरि पर साइकलमा चाहिँ तपाईँको 4000 जुल है। ओके, अब तपाईँको यो सोर्स भयो, यसले तपाईँको सप्लाई दियो Q1 hit है। ओके, भनेपछि यहाँबाट तपाईँको Q1बाट तपाईँको सर्टेन तपाईँको वर्क भयो, ओ भनेपछि यहाँ तपाईँको वर्क भयो र सर्टेन हिट चाहिँ तपाईँको Q2 चाहिँ तपाईँको सिङ्क है, सिङ्कमा त अथवा तपाईँको लो टेम्परेचर रिजर्भरमा चाहिँ तपाईँको फाल्यो भनेको त। अब यहाँनिर हेर्नुहोस् है, अब यो यसबाट तपाईँको यो ब्रान्चिङ भएको है भनेपछि तपाईँको विन हो, हेर्नुहोस् है विन हो। अब हामीलाई तपाईँको Q1 निकाल्न पर्ने छ हो। ओके, Q1 भनेको how much तपाईँको heat must be a supply to the engine each cycle भनेपछि तपाईँको आईमा चाहिँ heat supply to the engine each cycle भनेर लेख्नुहोस्। तपाईँको अब Q1 भनेको अब तपाईँको के हुन्छ Q2 plus W। Okay, यहाँबाट तपाईँको 4000 प्लस तपाईँको 2500, यहाँबाट तपाईँको 6500 जुल आउने भयो। ओके, आइआईमा चाहिँ के सोध्छ भन्दाखेरि what is the thermal efficiency of engine भनेर सोध्छ। ओके, इटा भनेको अब तपाईँको यहाँ हेर्नुहोस् है, इटा भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको अब डब्लु बाई तपाईँको Q1 गरे नि हुन्छ, अथवा तपाईँको Q1 minus तपाईँको Q2 by तपाईँको Q1 गरे नि हुन्छ, अथवा तपाईँको 1 माइनस Q2 by तपाईँको Q1 गरे नि हुन्छ। ओके, अब यहाँ तपाईँको डब्लु वर्क डन भनेको तपाईँको 2500 छँदैछ, यो भनेको 65। ओके, अब यहाँ तपाईँको अब पर्सेन्टमा लाने भने 100%। ओके, यो दुईवटा जेरो काटियो, पन्जे, यो भनेको तपाईँको 3। ओके, क्यालकुलेट गरौँ। ओके, 5 डिभाइड बाई तपाईँको 13 भनेको तपाईँको भनेपछि यहाँ भनेको तपाईँको यो भनेको तपाईँको 0.384615 आहा, यसलाई 2 लेखौँ इन्टु 100% भनेको अब तपाईँको यहाँ 38 पोइन्ट तपाईँको 462% यति तपाईँको इफिसियन्सी आउँदो रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ तपाईँको 7मा आएको, तपाईँको 76मा आएको, the efficiency of a Carnot cycle है is 15% if on reducing the temperature of a sink by तपाईँको 65 degree the efficiency becomes a double. हेर्नुहोस् है, इफिसियन्सी बिकम्स अ डबल भनेको अब 30% हुने। Find the temperature of a source and sink भनेर भन्छ। ओके है, अब यो क्वेसन तपाईँको यो चाहिँ तपाईँको अघिको चाहिँ 6 को हो है, अहिलेको चाहिँ 7 को तपाईँको 76मा आएको तपाईँको सेट सीमा है। ओके, अब गिभन हेर्नुहोस् है, गिभन के के दियो भन्दाखेरि तपाईँको सुरुमा चाहिँ तपाईँको हेर्नुहोस् है, सुरुमा चाहिँ तपाईँको इफिसियन्सी भनेको तपाईँको कति दियो भन्दाखेरि 15% दियो है। ओके, अब तपाईँको सोर्सको टेम्परेचरलाई चाहिँ सोर्सको टेम्परेचर है लाई तपाईँको T1 मानौँ, तपाईँको सिङ्कको टेम्परेचरलाई तपाईँको T2 मानौँ। ओके, यो T1, यो तपाईँको T2, अहिले अब यो मेटिदिनु है। ओके, अब त्यसपछि आएर अब हामीलाई तपाईँको हेर्नुहोस् त एन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि विन हो। हेर्नुहोस् है, विन हो 1 माइनस तपाईँको T2 by तपाईँको T1। Okay, यहाँ तपाईँको 15% दिएको छ, 1 माइनस T2 by तपाईँको T1 into तपाईँको 100%। यो भनेको तपाईँको यसरी 0.15 है। ओके, इक्वल टु तपाईँको हामीले T1 minus तपाईँको T2 by तपाईँको T1 यसरी नै लेख्न सक्छौँ है, पर्सेन्ट हटाएर। ओके, इक्वेसन 1 भन्नु। ओके, अल्सो अब सेकेन्ड केस भनौँ न। सेकेन्ड केसमा चाहिँ तपाईँको इफिसियन्सी N1 भनेको अब तपाईँको एन ड्यास भनेर के अरे इटाको ड्यास भनेर लेखेँ नि, इफिसियन्सीको तपाईँको ड्यास भनेर लेख्दा नि हुन्छ है। ओके, भनेपछि डबल भयो अरे है। ओके, डबल भयो, तर टेम्परेचर अफ तपाईँको के चाहिँ तपाईँको के सिङ्कको टेम्परेचर चाहिँ के गर्यो भन्दाखेरि रिड्युस गर्यो। भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको सोर्सको टेम्परेचर चाहिँ तपाईँको हेर्नुहोस् है, तपाईँको T1 नै भयो, तपाईँको सिङ्कको टेम्परेचर चाहिँ तपाईँको अब कति हुने भयो T2 minus तपाईँको 65। अब यहाँ तपाईँको क्याल्भिनमै लान पर्छ भन्ने पनि छैन, किनभने अब यो घटाएको हो नि त, घटाउँदाखेरि त्यो तपाईँको जे छ त्यसैमा लेखिदिने, केही फरक पर्दैन है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब हाम्रो तपाईँको आरको तपाईँको इफिसियन्सी, न्यू इफिसियन्सी भनेको है तपाईँको कति दियो भन्दाखेरि 30% दियो है। ओके, भनेपछि अब तपाईँको एन भनेको के अरे इटा भनेको इटाको ड्यास भनिदिनुहोस्। ओके है, ओके, 1 माइनस तपाईँको अब यो टेम्परेचर भनेको तपाईँको टी ड्यास भनिदिनुहोस्। ओके, टी ड्यास बाई तपाईँको T1 हो। ओके है, ओके, अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ T1 minus T dash by तपाईँको T1। यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको T1 minus T2 plus 65 by तपाईँको T1। तपाईँको यो भनेको इटा भनेको तपाईँको 30% अथवा तपाईँको यो भनेको यहाँनिर लेखौँ है। ओके, 30%लाई तपाईँको अब पर्सेन्टमा नलेख्ने भने पोइन्ट अगाडि लेख्न पऱ्यो 0.30 है। ओके, भनेपछि T1 minus तपाईँको T2 plus तपाईँको 65 बाई तपाईँको T1, यसलाई तपाईँको इक्वेसन II भन्नुहोस्। ओके, अब त्यसपछि आएर अब हामीले के गरौँ भन्दाखेरि तपाईँको डिभाइडिङ हेर्नुहोस् है, इक्वेसन हेर्नुहोस् त II by तपाईँको I। अब डिभाइडिङ गर्दाखेरि अब के हुन्छ हेर्नुहोस् है, 0.30 बाई 0.15 इक्वल टु अब यहाँ त तपाईँको तल T1 T1 छ, त्यो त क्यान्सल हुने भयो। भनेपछि अब तपाईँको T1 minus तपाईँको T2 plus तपाईँको 65 डिभाइड बाई तपाईँको T1 minus तपाईँको T2 हुने भयो। ओके, अब यहाँ भनेको तपाईँको 2 आउने भयो। ओके, अब यसले सेपरेटली यहाँ 1 हुने भयो प्लस तपाईँको 65 बाई तपाईँको T1 minus तपाईँको T2 हुने भयो। ओके, यहाँबाट यो माइनस यता के अरे 1 यता जाँदाखेरि तपाईँको अब तपाईँको 2 माइनस 1 भनेको 1 नै हुने भयो, इक्वल टु 65 बाई तपाईँको T1 minus तपाईँको T2 हुने भयो। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँको अब के गर्न पर्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँबाट अर तपाईँको T1 minus तपाईँको T2 भनेको तपाईँको 65 आयो, इक्वेसन थर्ड भन्नुहोस्। ओके, अब हामीले T1 minus T2 को भ्यालु इक्वेसन 1 मा पुट गरौँ। ओके, पुटिङ हेर्नुहोस् T1 minus तपाईँको T2 को value in equation 1। Okay, 0.15 equal to T1 minus T2 को भ्यालु तपाईँको हेर्नुहोस् त कति छ, 65 छ। ओके, बाई तपाईँको T1। Okay, T1 भनेको तपाईँको 65 बाई तपाईँको 0.15 भनेको अब यहाँबाट तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि 65 डिभाइड बाई पोइन्ट तपाईँको 15 गर्दाखेरि तपाईँको 433 पोइन्ट तपाईँको 33 तपाईँको यो क्याल्भिन आउने भयो। ओके, अब हामीलाई तपाईँको यो त तपाईँको के को भयो भन्दाखेरि सोर्सको टेम्परेचर हो। अब सिङ्कको टेम्परेचर अब यही इक्वेसनमा हालिदियो भने आइहाल्यो। ओके, एगेन फ्रम तपाईँको अब इक्वेसन 1बाटै भने नि भयो, नत्र भने यसबाट भने नि भयो। ओके, एगेन फ्रम तपाईँको आइआइआई आइआइआई भनेपछि अब यहाँ के छ, T1 minus तपाईँको T2 भनेको अब कति छ, 65 छ। अब T2 भनेको निकाल्न पर्ने छ होइन। ओके, यो उता गयो, यो यता आयो, अनि T1 minus तपाईँको 65 भनेको अब 433.33 माइनस तपाईँको 65। ओके, अब माइनस तपाईँको 65 गर्नु पर्यो भनेपछि यहाँबाट तपाईँको 368.
तपाईँको 33 तपाईँको क्याल्भिन आयो। ओके, बुझ्नु भएको छ है। ओके, अब यसपछि हामी क्वेसन नम्बर 8 मा यो 75 सेट तपाईँको एमा आएको है। के भन्छ भन्दाखेरि a Carnot engine has 40% efficiency with a sink है, एट अ सिङ्क चाहिँ 10 डिग्री सेन्टिग्रेडमा रहेछ। By how many degree should the temperature of the source be increase in order to raise the efficiency तपाईँको टु 65% भनेर भन्छ। ओके, अब त्यसपछि यो भइहाल्यो है। ओके, अब तपाईँको यो एटको तपाईँको 75 सेट एमा आएको, सेट एमा। ओके, अब तपाईँको हेर्नुहोस् है, सुरुमा तपाईँको इफिसियन्सी भनेको तपाईँको के रहेछ भन्दाखेरि गिभन चाहिँ तपाईँको इटा भनेको तपाईँको 40% रहेछ। ओके, अब टेम्परेचर अफ तपाईँको सिङ्क भनेको तपाईँको कति दियो भन्दाखेरि 10 दियो। ओके, 10 डिग्री, यो भनेको तपाईँको 200 तपाईँको 83 क्याल्भिन हो। ओके है, अब त्यसपछि तपाईँको should the temperature of a source increase भने अब यहाँनिर T1 भनेको तपाईँको अब यसलाई चाहिँ T1 नै मानौँ। ओके, टेम्परेचर अफ तपाईँको सोर्स भनेको तपाईँको T1। Okay, यहाँबाट हेर्नुहोस् है, इटा भनेको अब तपाईँको 1 माइनस तपाईँको T2 by तपाईँको T1 हुन्छ है। इटा भनेको तपाईँको 0.4। ओके, अब यहाँ 1 भइहाल्यो, यहाँ तपाईँको T2 भनेको 283 T1 है। ओके, भनेपछि अब यहाँबाट तपाईँको 0.6 आयो। ओके, माइनस यहाँ नि माइनस तपाईँको 283 आयो by T1। Okay, minus minus cancel भयो, अर चाहिँ लेख्न नबिर्सनु है। ओके, T1 भनेको 283 बाई तपाईँको 0.6 भनेको अब तपाईँको कति आउँछ त भन्दाखेरि 28 तपाईँको 3 हो है। ओके, डिभाइड बाई पोइन्ट तपाईँको 6 गर्दाखेरि तपाईँको यहाँबाट 471.666 आछ। अब यसलाई 6 यति क्याल्भिन लेखिदिउँ। ओके, अब सेकेन्ड केसमा चाहिँ तपाईँको के दियो भन्दाखेरि तपाईँको अब हामीले इफिसियन्सी चाहिँ अब न्यू इफिसियन्सी भनेको तपाईँको हेर्नुहोस् है कति 65% दियो हुन पर्यो तपाईँको। अब हामीले चाहिँ अब के बढाउनु पर्यो भन्दाखेरि टेम्परेचर अफ अ सोर्स है। ओके, T1 dash भनेको अब तपाईँको हेर्नुहोस् है बढाउन पर्यो। Okay, T1 dash temperature of तपाईँको सोर्स है। ओके, तपाईँको T1 dash. अब टेम्परेचर अफ तपाईँको सिङ्क हेर्नुहोस् है, सिङ्क चाहिँ तपाईँको कति छ भन्दाखेरि T2 नै छ। ओके है, इन अर्डर टु ओके भनेपछि अब यहाँनिर हेर्नुहोस् है, विनो है, यो भनेको तपाईँको 1 माइनस हो T2 by तपाईँको T1 को ड्यास हुन्छ। यहाँ भनेको तपाईँको 0.65 इक्वल टु 1 माइनस T2 भनेको तपाईँको 283 नै भयो। ओके, T dash 1। अब यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको कति आउने भयो 35 माइनसमा आउने भयो, यो 1 यता गएर है, 1 यता जाँदाखेरि घट्दाखेरि यति आउने माइनसमा आउने भयो, यो भ्यालु तपाईँको T1 dash भइहाल्यो। यहाँबाट माइनस माइनस क्यान्सल भयो, देयरफोर तपाईँको T1 dash भनेको तपाईँको अब हेर्नुहोस् है 283 डिभाइड बाई तपाईँको 0.35 ले डिभाइड गर्दाखेरि तपाईँको आउने भयो तपाईँको यहाँबाट 808 आउने भयो है। ओके, तपाईँको अब यहाँनिर हेरौँ, अब तपाईँको यो 8.8 पोइन्ट यति भनेपछि 5। ओके, यो नि क्याल्भिन भयो हो। ओके, भनेपछि अब हेर्नुहोस् है, अब टेम्परेचर अफ तपाईँको हेर्नुहोस् त सोर्स इन्क्रिज बाई अब तपाईँको टेम्परेचर अफ तपाईँको सोर्स इन्क्रिज बाई तपाईँको अब कतिले भन्दाखेरि तपाईँको T1 dash minus तपाईँको T1 गर्नु पर्यो। ओके, 808 पोइन्ट तपाईँको 5 माइनस तपाईँको 471.67। ओके, अब यहाँबाट तपाईँको हेर्नुहोस् है, अब तपाईँको 8 0 पोइन्ट तपाईँको 8 है, ओके, पोइन्ट तपाईँको 5 माइनस तपाईँको 471 पोइन्ट तपाईँको 67। ओके, भनेपछि यहाँ भनेको तपाईँको 3 3 तपाईँको 6 पोइन्ट तपाईँको 83 तपाईँको क्याल्भिन अर तपाईँको डिग्री सेन्टिग्रेडले चाहिँ बढाउनु पर्ने रहेछ है। ओके, त्यसपछि आएर हाम्रो अर्को क्वेसन आउँछ तपाईँको 9मा, हेर्नुहोस् है। ओके, अब 9मा तपाईँको यो कतिमा आएको भन्दाखेरि 74मा सप्लिमेन्टमा आएको है। ओके, 9मा तपाईँको 74मा तपाईँको सप्लिमेन्टमा आएको। के भन्छ भन्दाखेरि a Carnot engine has a 50% तपाईँको efficiency with a sink at a 9 degree centigrade. By how many degree should temperature of the source be increase in order to raise the efficiency 70% भनेर भन्छ। ओके, अब तपाईँको हेर्नुहोस् है, तपाईँको गिभन चाहिँ तपाईँको हेर्नुहोस् है के के दियो भन्दाखेरि इफिसियन्सी तपाईँको 50% दियो। ओके, अब टेम्परेचर अफ सिङ्क भनेको तपाईँको 9 डिग्री भनेको अब तपाईँको के हो भन्दाखेरि 282 तपाईँको क्याल्भिन हो। ओके, T1 भनेको टेम्परेचर अफ अ सोर्स है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् है तपाईँको we know है, इफिसियन्सी भनेको तपाईँको 1 माइनस तपाईँको T2 by तपाईँको T1 हो। यहाँबाट तपाईँको 0.5, अब यो यता आउँदा T2 भनेको 282 बाई तपाईँको T1 भइहाल्यो। अब T1 भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 282 बाई तपाईँको 0.5, यो भनेको तपाईँको अब 500 तपाईँको यति क्याल्भिन आउँदो रहेछ है। ओके, अगेन हामीलाई तपाईँको सेकेन्ड तपाईँको केसमा चाहिँ तपाईँको के भनेको भन्दाखेरि तपाईँको अब सोर्सको टेम्परेचर कतिले बढाउँदाखेरि चाहिँ तपाईँको अब इफिसियन्सी चाहिँ तपाईँको 70% पुग्छ भनेर भने। ओके, अब तपाईँको T2 भनेको 282 नै क्याल्भिन भयो। अब तपाईँको टेम्परेचर अफ तपाईँको सोर्स है, ओके, T1 dash मानौँ हो। ओके, लेट भनेर मान्नुहोस्, अब यसलाई नि तपाईँको लेट भन्नुहोस्। ओके, अब यहाँनिर हेर्नुहोस् है, यो नि तपाईँको के हो, टेम्परेचर अफ तपाईँको सोर्स हो, यो तपाईँको फर्स्ट केसमा है, फर्स्ट केसमा। ओके, त्यसपछि आएर अब यो त तपाईँको T1 dash भयो भनेपछि अब इफिसियन्सी फर्मुला हामीलाई तपाईँको के थाहा छ, 1 माइनस तपाईँको T2 by तपाईँको T1 dash. Okay, 0 point तपाईँको 70, यो यता आउँदाखेरि माइनस भयो, माइनस तपाईँको 282 by T1 dash. Okay, अब T1 dash भनेको ओके, अरू अरू चाहिँ लेख्न नबिर्सिनु होला है। ओके, भनेपछि 283 बाई तपाईँको 0.3, यहाँबाट तपाईँको 0.3 आउँछ, त्यसले गरेर डिभाइड गर्ने हो है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 283 के अरे 282 डिभाइड बाई पोइन्ट तपाईँको 3, यहाँबाट 900 तपाईँको हेर्नुहोस् त कति आयो भन्दाखेरि 940 क्याल्भिन आयो। ओके, अब तपाईँको हेर्नुहोस् त टु गेट, हेर्नुहोस् त, टु गेट तपाईँको 70% इफिसियन्सी टेम्परेचर अफ तपाईँको सोर्स is increase है बाई, अब के गर्नु पर्यो, T1 dash minus तपाईँको T1 गर्नु पर्यो। ओके, 940 कि माइनस तपाईँको अब 500 तपाईँको यति हुने भयो। ओके, माइनस अब कति गर्नु पर्यो, 500 तपाईँको 64 भनेपछि 300 तपाईँको यो 307 र 6 76 क्याल्भिनले बढाउनु पर्यो अथवा तपाईँको डिग्री सेन्टिग्रेडले है। ओके, जुन लेख्दा नि हुन्छ है। ओके, अब त्यसपछि आएर अर्को 9मा भयो, अब 10मा हेर्नुहोस् है। 10मा के सोध्छ भन्दाखेरि an ideal heat engine operate between the two reservoir, okay, at two temperature in order to achieve 30% efficiency when the temperature of a sink is 50 degree, what should be a temperature of a source भनेर भन्छ है। ओके, भनेपछि अब तपाईँको यो त अब तपाईँको अब यहाँ तपाईँको यो 10मा दिएको तपाईँको 74 तपाईँको सेट तपाईँको कतिमा आएको भन्दाखेरि सेट तपाईँको एमा आएको। अब टु रेजर्भर दियो, यस्तै दुईवटा रेजर्भर दियो। अब यहाँ तपाईँको हेर्नुहोस् है कति दियो भन्दाखेरि इन्जिनको एफिसियन्सी भनेको गिभन भनेर तपाईँको 30% दियो। ओके, सिङ्कको टेम्परेचर भनेको T2, यो सिङ्कको टेम्परेचर T2 भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 50 डिग्री सेन्टिग्रेड। यो भनेको तपाईँको 2 तपाईँको 2 तपाईँको 3 हैन 3 2 3 क्याल्भिन है। ओके, अब T1 भनेको सोर्सको टेम्परेचर है, सोर्सको टेम्परेचर भनेर T1 भनेर लेट भन्नुहोस्। ओके है, अब तपाईँको अब हामीलाई के निकाल्न पर्ने छ, we know हेर्नुहोस् है, इफिसियन्सीको फर्मुला 1 माइनस तपाईँको अब के हुन्छ भन्दाखेरि तपाईँको T2 by तपाईँको T1 into 100% हुन्छ। ओके, अब तपाईँको यो 100% नलेख्ने हो भने नि तपाईँको अब नलेख्ने हो भने अब तपाईँको इफिसियन्सीको ठाउँमा 0.30 लेख्नु पर्यो। ओके, 1 माइनस तपाईँको अब T2 by T1 भनेको अब यहाँ हेर्नुहोस् तपाईँको 3 तपाईँको 2 3 बाई तपाईँको T1 छ। ओके, यहाँबाट तपाईँको यो गर्दाखेरि माइनस तपाईँको 7 आयो बराबर तपाईँको माइनस 323 T1। अब T1 भनेको अब यो माइनस माइनस क्यान्सल भयो, 323 डिभाइड बाई 0.7 इक्वल टु अब कति आउँछ त भन्दाखेरि तपाईँको 323 डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 7। ओके, यहाँ भनेको तपाईँको कति आयो भन्दा 461 पोइन्ट तपाईँको 461 पोइन्ट तपाईँको 428 आएको छ, यसलाई 3 लेखिदिउँ क्याल्भिन। ओके, अब तपाईँको यो खासमा चाहिँ तपाईँको अब हामीले चाहिँ पर्सेन्टमा लेख्ने हो भने चाहिँ यहाँ तपाईँको इन्टु तपाईँको 100% लेख्नुपर्छ हैन, यहाँ तपाईँको 30% लेख्नुपर्छ। यो आएर यसलाई डिभाइड गर्दाखेरि तपाईँको आउने भनेको फेरि 0 पोइन्ट तपाईँको 3 नै हो। भनेपछि यो नलेखिकन तपाईँको 0.3 लेख्दा नि केही फरक परेन है। ओके, अब त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है। ओके, तपाईँको अब 11मा हेर्नुहोस् है। ओके, 11मा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको 11मा चाहिँ ओके 11मा चाहिँ तपाईँको the source reservoir of a Carnot engine is at a temperature 400 Kelvin and takes a तपाईँको 400 joules of a heat and reject 20 joules of a heat to sink. Okay, अब कार्नोट इन्जिनले चाहिँ तपाईँको हेर्नुहोस् है, तपाईँको यो तपाईँको कति लियो भन्दाखेरि तपाईँको यो चाहिँ तपाईँको 400 क्याल्भिनमा रहेछ। यसले चाहिँ तपाईँको हिट चाहिँ तपाईँको 400 जुल लियो अरे है, 20 चाहिँ तपाईँको 20 जुल चाहिँ रिजेक्ट गर्यो अरे हैन। ओके, भनेपछि अब तपाईँको हाम्रो चाहिँ तपाईँको के निकाल्न पर्यो भन्दाखेरि what is the efficiency of a engine, इन्जिनको efficiency र तपाईँको टेम्परेचर अफ अ सिङ्क भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको हेर्नुहोस् है, अब तपाईँको 11 तपाईँको यो 74मा सेट तपाईँको बीमा आएको रहेछ है। ओके, गिभन हेर्नुहोस् है के के दियो भन्दाखेरि तपाईँको पहिला सुरु त तपाईँको Q1 दियो है। ओके, Q1 भनेको तपाईँको यो भयो, Q1 भनेको यो भयो है, जसले चाहिँ सोर्सले चाहिँ तपाईँको हिट सप्लाई दिने। ओके, भनेपछि तपाईँको 4000 जुल। ओके, अब तपाईँको Q2 भनेको तपाईँको 20 जुल भयो। ओके, अब तपाईँको T1 भनेको अब तपाईँको 400 दियो है। ओके, क्याल्भिन सोर्सको तपाईँको टेम्परेचर है। ओके, अब तपाईँको वर्क डन पनि निकाल भन्छ, तपाईँको टेम्परेचर अफ अ सिङ्क भनेको T2 भनेको नि वाट भन्छ है। ओके, अब तपाईँको वर्क डन भनेको त हेर्नुहोस् है, वर्क डन भनेको तपाईँको W भनेको तपाईँको Q1 minus तपाईँको Q2, यहाँबाट तपाईँको हेर्नुहोस् त तपाईँको कति 400 जुल दिएको छ है, माइनस तपाईँको 20 जुल। यहाँबाट हेर्नुहोस् त कति आउँछ भन्दाखेरि तपाईँको 300, हेर्नुहोस् है 380 जुलको काम हुँदो रहेछ है। ओके, अगेन हेर्नुहोस् है, अब T2 निकाल्न पर्ने छ। ओके, भनेपछि अब हामीलाई तपाईँको इफिसियन्सी दिएको छ त छैन है। अब इफिसियन्सी निकाल्न पर्यो। इटा भनेको अब तपाईँको हेर्नुहोस् है, इटा भनेको तपाईँको डब्लु बाई तपाईँको के हुन्छ भन्दाखेरि Q1 हुन्छ। यो भनेको तपाईँको फेरि तपाईँको के हो भन्दाखेरि Q1 minus तपाईँको Q2 by तपाईँको Q1 हो। यो भनेको तपाईँको 1 माइनस Q2 by तपाईँको Q1 नि हो। ओके, यहाँनिर है। ओके, ए सरी, वर्क डन निकाल भनेर हिँड्छ है, सरी मैले अर्कै पढेछु है। What is the efficiency of a engine and तपाईँको टेम्परेचर अफ अ सिङ्क भनेर भन्छ है। ओके, इफिसियन्सी हामीलाई चाहिँदै चाहिएन, के अरे वर्क डन चाहिँ है। ओके, हामीलाई चाहिँ तपाईँको इफिसियन्सी चाहियो। ओके, इफिसियन्सी भनेको यही हो। भनेपछि अब हामीले यो डब्लु निकाल्नुको साटा बरु डाइरेक्ट यहाँबाट गरिदिउँ यसबाट है। अनि यन भनेको अब यहाँनिर हेर्नुहोस् 1 माइनस, अब तपाईँको पर्सेन्टमा निकाल्ने हो भने इन्टु तपाईँको 100% गर्नु पर्यो। ओके, भनेपछि अब Q2 भनेको 20 छ, तपाईँको 400 छ। ओके, इन्टु तपाईँको 100%, यसले तपाईँको काट्दाखेरि तपाईँको 20। ओके, हो भनेपछि तपाईँको यहाँबाट तपाईँको हेर्नुहोस् है कति निस्कियो भन्दाखेरि तपाईँको 1 माइनस तपाईँको, ओके 1 माइनस तपाईँको 1 माइनस तपाईँको 1 बाई तपाईँको 20 गर्दाखेरि तपाईँको यहाँनिर आयो, यो भनेको तपाईँको 0.95 इन्टु तपाईँको 100% भनेको तपाईँको 0.95% चाहिँ तपाईँको के आयो, इफिसियन्सी आयो। ओके, अगेन अब इफिसियन्सी आइसकेको छ, यन भनेको आइसकेको छ भनेपछि 1 माइनस तपाईँको T2 by तपाईँको T1 गर्न सकिन्छ। यो तपाईँको 95, 0.95 लेखिदिउँ। ओके, भनेपछि 1 माइनस T2 निकाल्न पर्ने, T1 भनेको तपाईँको कति छ, 400 छ। ओके, यहाँबाट यो यता आएर घट्दाखेरि तपाईँको कति हुने भयो, माइनस 0.05 हुने भयो, इक्वल टु माइनस T2 by तपाईँको 400। ओके, अब T2 भनेको यो माइनस माइनस क्यान्सल भयो, यो दुइटा क्रस मल्टिप्लाई हुँदाखेरि अब तपाईँको भनेपछि 20 क्याल्भिन आउने भयो है। ओके, यो नि भयो है। ओके, त्यसपछि आएर 12मा भन्छ, 12 को तपाईँको 12 चाहिँ तपाईँको कतिमा आएको भन्दाखेरि तपाईँको 73 सेट तपाईँको सीमा आएको रहेछ है। ओके, सेट सीमा आएको। ओके ओके, अब तपाईँको यहाँनिर के भन्छ भन्दाखेरि a Carnot engine has तपाईँको 25 efficiency with a sink at तपाईँको 9 degree centigrade, by how many degree should the temperature of a source be increase in order to raise the efficiency 70% भनेर भन्छ। ओके, पहिला तपाईँको अब गिभन तपाईँको यन भनेको तपाईँको 25% रहेछ। ओके, अब तपाईँको हेर्नुहोस् है, सिङ्कको टेम्परेचर भनेको T2 है, T2 भनेको अब तपाईँको 9 + 273 गर्दाखेरि डाइरेक्ट क्याल्भिनमा लेखिदिन्छु है, 2 तपाईँको 8 तपाईँको अब यहाँ 2 क्याल्भिन है। ओके, अब T1 भनेको सोर्सको टेम्परेचर है। ओके भनेर लेख्नुहोस् है, सोर्सको टेम्परेचर T1 तपाईँको लेट भनेर भन्नुहोस्। ओके है, ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हामीले चाहिँ तपाईँको by how many degree should the temperature of a source be increase. Okay, पहिला त तपाईँको T1 निकाल्न पर्यो। ओके, we know हेर्नुहोस् है, एन भनेको 1 माइनस तपाईँको T2 by तपाईँको T1, यहाँबाट तपाईँको 0.25, यो माइनस यता आउँदाखेरि माइनस तपाईँको T2 by तपाईँको T1 भइहाल्यो, 0 पोइन्ट तपाईँको 75 माइनस माइनस तपाईँको T2 भनेको 282 बाई तपाईँको T1, अब T1 भनेको माइनस माइनस क्यान्सल भयो। ओके, 282 बाई तपाईँको 0.7 र 5 75। ओके, यहाँबाट तपाईँको 282 डिभाइड बाई पोइन्ट तपाईँको 75। ओके, यहाँबाट तपाईँको कति आउँदो रहेछ, 307 र 6 76 क्याल्भिन आउँदो रहेछ। ओके, सुरुमा चाहिँ तपाईँको 25 इफिसियन्सी भनेको T1 भनेको यतिमा रहेछ, T2 भनेको तपाईँको यतिमा रहेछ। ओके, अब सेकेन्ड तपाईँको केस हेरौँ है। सेकेन्ड केसमा तपाईँको इफिसियन्सी त तपाईँको कति बढायो भन्दाखेरि कतिमा पुऱ्यायो भन्दाखेरि 70%मा पुऱ्यायो है। ओके, भनेपछि अब तपाईँको T2 भनेको तपाईँको 282 नै छ। अब टेम्परेचर अफ तपाईँको हेर्नुहोस् है, सोर्स भनेको T1 dash भनेर मानौँ फेरि। ओके, भनेपछि अब तपाईँको अगेन तपाईँको एन ड्यास भनेको तपाईँको 1 माइनस T2 by तपाईँको T1 dash भइहाल्यो। ओके, यो भनेको तपाईँको 0.70, 0.70। ओके, 282 बाई तपाईँको T1 dash. Okay, T1 dash भनेको अब तपाईँको यो भनेको माइनस माइनस काट्ने 282 डिभाइड बाई 0 पोइन्ट तपाईँको 3। ओके, अब यो भनेको तपाईँको कति आउँछ भन्दाखेरि हेर्नुहोस् है, तपाईँको 28 तपाईँको 2 डिभाइड बाई पोइन्ट तपाईँको 3 गर्दाखेरि यो भनेको 940 क्याल्भिन आउँछ। ओके, अब तपाईँको change in a source temperature है टु एटेन्ड अ 70% तपाईँको इफिसियन्सी भनेर अब तपाईँको कति लेख्ने पर्यो भन्दाखेरि T1 dash minus तपाईँको T1 940 minus तपाईँको 376 भनेपछि यहाँबाट तपाईँको 4 आयो। ओके, 13बाट तपाईँको 7 घट्यो भने 6 बाँकी, 8बाट 3 घट्यो भनेको तपाईँको कति बाँकी भन्दाखेरि 5 बाँकी, भनेपछि 664 क्याल्भिन आउँदो रहेछ है। ओके, त्यसपछि अर्को हेरौँ, 12को भयो है। ओके, त्यसपछि आएर 13को हेरौँ है। ओके, 13को तपाईँको 72मा आएको, 72 तपाईँको सेट डीमा आएको। के भन्छ भन्दाखेरि अ डिजल इन्जिन है perform 2200 joule of a mechanical work and discard 4300 joule of heat each cycle. And how much heat must be a supply to the engine in each cycle. Okay, अब तपाईँको अब यो चाहिँ तपाईँको क्वेसन नम्बर तपाईँको ओके ठिकै छ गरौँ है। ओके, तपाईँको के दियो भन्दाखेरि तपाईँको डिजल इन्जिन पर्फर्म यति मेकानिकल वर्क भनेको वर्क डन दियो, यो डब्लु दियो है। डब्लु भनेको तपाईँको 2200 तपाईँको जुल दियो। ओके, अब डिस्कार्ड भनेको तपाईँको Q2 दियो, Q2 भनेको अब यो Q2 energy चाहिँ तपाईँको सिङ्कमा, यो तपाईँको Q1 भयो। ओके, अब तपाईँको यो भनेको तपाईँको 4300 जुल दियो। ओके, Q1 भनेको तपाईँको वाट भन्छ है। ओके, आईमा र तपाईँको आइआईमा तपाईँको what is the thermal efficiency of a engine, eta भनेको पनि तपाईँको वाट भन्छ। ओके, Q1 भनेको अब तपाईँको Q2 plus W भइहाल्यो। यो भनेको तपाईँको यो दुइटा एड गर्दाखेरि यति आउँछ जुल है, यो जुल है। ओके, 6500 जुल। ओके, अब इटा भनेको तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यो भनेको डब्लु बाई तपाईँको Q1 direct गरिदिउँ। ओके, भनेपछि तपाईँको 2200 बाई तपाईँको Q1 भनेको 6500, यो 0 0 काटियो। ओके, पर्सेन्टमा निकाल्ने भने इन्टु तपाईँको 100 गर्नुपर्छ है। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको 22 डिभाइड बाई तपाईँको 65 भनेको अब तपाईँको कति आयो भन्दाखेरि यहाँनिर तपाईँको 0.33846 46 अब 15 आएको छ, 2 लेखिदिउँ इन्टु 100% भन्दाखेरि तपाईँको 3384 अब यसलाई 5 तपाईँको पर्सेन्ट लेखिदिउँ। ओके, यति आउने रहेछ है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ, यो 13को भयो है। अब 14को हेरौँ। 14मा तपाईँको कति, 14मा तपाईँको आएको 14मा 72 सेट ईमा आएको है। ओके, तपाईँ के भन्छ, what will be the thermal efficiency of an engine if it takes 8 kilojoule heat from the source and reject 6 kilojoule to the sink in one cycle भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको हामीले के निकाल्न पर्यो भन्दाखेरि इफिसियन्सी नै निकाल्न पर्यो। भनेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको के के दियो भन्दाखेरि Q1 भनेको 8 किलो जुल दियो, Q2 भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 6 तपाईँको किलो जुल। ओके, अब यहाँ डब्लु भनेको तपाईँको एन भनेको वाट भने है। ओके, अब यति भयो भने हामीलाई इटा निकाल्न पुग्छ त? पुग्छ, हामीलाई डब्लु निकाल्नै परेन, हो कि होइन? ओके, भनेपछि तपाईँको एन भनेको त तपाईँको हेर्नुहोस् है, तपाईँको के हो भन्दाखेरि 1 माइनस तपाईँको Q2 by तपाईँको Q1 हो। ओके, अब इन्टु 100% पर्सेन्टमा राख्नु पऱ्यो। ओके, 1 माइनस Q2 भनेको 6 बाई तपाईँको 8 इन्टु 100%। यहाँबाट तपाईँको 8 एलसिएममा 8 माइनस तपाईँको 6, यो 100%, यहाँबाट तपाईँको 2 बाई 8 इन्टु 100%, यो भनेको तपाईँको 2ले फोजा काट्यो, यो भनेको 0.25 इन्टु तपाईँको 100% भनेको तपाईँको 25% रहेछ इफिसियन्सी है। ओके, बुझियो है। ओके, त्यसपछि आएर तपाईँको 15 भयो, के 14 भयो। त्यसपछि आएर 15मा के सोध्छ भन्दाखेरि तपाईँको 71मा तपाईँको सेट तपाईँको सीमा आएको है। A Carnot engine works between the source and the sink with a efficiency 40%. Okay, how much temperature of a sink be, तपाईँको हेर्नुहोस् त सिङ्कको टेम्परेचर कतिले लोवर गर्ने, the source temperature constant यहाँनिर तपाईँको 8 तपाईँको 27 डिग्री दिए होइन, so the its efficiency increase by 10% भन्छ है। यहाँनिर तपाईँको सोर्स टेम्परेचर कन्सट्यान्ट एट तपाईँको 27 डिग्री सेन्टिग्रेड हुनुपर्छ है। ओके, दिएको छैन। ओके, भनेपछि अब तपाईँको सुरुको तपाईँको टेम्परेचर भनेको अब हामीलाई यहाँनिर हेर्नुहोस् है, तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको के दियो भन्दाखेरि इफिसियन्सी भनेको तपाईँको 40% दियो। ओके, सोर्सको टेम्परेचर चाहिँ तपाईँको के हो भन्दाखेरि कन्सट्यान्ट हो, T1 भनेको तपाईँको 27 डिग्री सेन्टिग्रेड। ओके, T2 भनेको अब कति निस्किन्छ त भन्दाखेरि इफिसियन्सी भनेको 1 माइनस तपाईँको T2 by तपाईँको T1 हो। ओके, अब यो भनेको तपाईँको 300 क्याल्भिन भयो है। ओके, इटा भनेको तपाईँको 40% भनेपछि 0.4। ओके, इक्वल टु अब 1 माइनस T2 भनेको तपाईँको निकाल्नु पर्ने, यो भनेको 300। ओके, यहाँबाट तपाईँको 0.6 आयो, यो 1 यता जाँदाखेरि माइनस T2 by तपाईँको 300। ओके, अब यो माइनस माइनस क्यान्सल भयो, T2 भनेको अब यो दुईवटा मल्टिप्लाई गरौँ त कति आउँछ भन्दाखेरि तपाईँको 180 आउँछ, 180 क्याल्भिन आउने भयो। ओके, यहाँबाट यति आउने भयो। ओके, सेकेन्ड केसमा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि सेकेन्ड केसमा चाहिँ तपाईँको 15को तपाईँको सिङ्कको टेम्परेचर चाहिँ लोवर गर्नु पर्यो। अब T1 भनेको तपाईँको 300 क्याल्भिनै दियो, T2 dash भनेको तपाईँको अब यो चाहिँ सिङ्कको तपाईँको टेम्परेचर है, टेम्परेचर अफ अ सिङ्क भनेर तपाईँको LET late भन्नुहोस् है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब हामीले तपाईँको यहाँनिर इटा भनेको कति दियो भन्दाखेरि तपाईँको 10%ले तपाईँको वृद्धि हुन्छ अरे। पहिला 40% थियो हो, प्लस तपाईँको अब 10% गर्नु पऱ्यो भनेपछि तपाईँको 50% भयो, बुझ्नुभयो? ओके, अब यहाँबाट तपाईँको इटा भनेको तपाईँको कति हुने, 1 माइनस तपाईँको T2 dash by तपाईँको T1 हो। ओके, तपाईँको अब यसमा तपाईँको सिङ्कको टेम्परेचरमा घटाएको हो नि त। ओके, भनेपछि सिङ्कको टेम्परेचर चाहिँ लोवर गरे हो। ओके, कतिले तपाईँको how much temperature of a sink be lower keeping the source temperature constant so that the its efficiency is increase by 10% भनेर भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, एन भनेको तपाईँको 0.5 डाइरेक्ट लेखिदिएँ 50% भने। ओके, अब T2 dash निकाल्न पर्ने, T1 भनेको तपाईँको 300 क्याल्भिन। ओके, अर लेख्न चाहिँ नबिर्सिनु होला है। ओके, यहाँ माइनस 0 पोइन्ट तपाईँको 5 माइनस तपाईँको T2 dash by तपाईँको 300, माइनस माइनस क्यान्सल भयो, यो दुइटा मल्टिप्लाई गर्दाखेरि T2 dash भनेको तपाईँको यहाँबाट कति आयो भन्दाखेरि 150 क्याल्भिन आयो। ओके, अब तपाईँको कतिले लोवर गर्यो भन्दाखेरि तपाईँको lower the sink temperature to get तपाईँको To get efficiency increase by तपाईँको 10% is तपाईँको टी तपाईँको 1 के अरे T2 minus तपाईँको T2 dash. Okay, गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको 180 माइनस 150 गर्दाखेरि तपाईँको 30 क्याल्भिन आउँदो रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ, 15 16को है। 16को तपाईँको के भन्यो भने a Carnot engine works between the source and the sink with a 25% efficiency. How much temperature of a sinks be raised keeping the sink at the same constant temperature at a 27 degree. अब यहाँ तपाईँको सोर्स चाहिँ रेज गर्नु पर्यो भन्ने कुरो हुन्छ, कतिले रेज गर्नुपर्छ to attain increase by the efficiency is increase by 50% भन्छ। ओके, फर्स्ट तपाईँको केसमा चाहिँ तपाईँको के गर्यो भन्दाखेरि तपाईँको इटा भनेको तपाईँको 25% दियो हैन। ओके, अब तपाईँको सिङ्कको टेम्परेचर हेर्नुहोस् है, T2 भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 27 डिग्री सेन्टिग्रेड भनेको 300 क्याल्भिनै हो। T1 तपाईँको वाट भन्छ, T1 भनेको सी के अरे सोर्सको टेम्परेचर। भनेपछि यहाँबाट इटा भनेको तपाईँको 1 माइनस तपाईँको T2 by तपाईँको T1, यो भनेको 0.25 माइनस तपाईँको 1 गर्नु, यो यता जाँदाखेरि यो माइनस T2 भनेको तपाईँको 300 T1। Okay, or यहाँबाट माइनस तपाईँको 0.75 बराबर माइनस तपाईँको 300 divide by T1। Okay, therefore तपाईँको T1 भनेको तपाईँको अब माइनस माइनस क्यान्सल भयो, 300 बाई तपाईँको 0.75 भनेको तपाईँको 400 क्याल्भिन हो है। ओके, सुरुमा चाहिँ तपाईँको 400 क्याल्भिन रहेछ। ओके, अब तपाईँको अब यहाँनिर चाहिँ तपाईँको सिङ्कको टेम्परेचर चाहिँ त्यही छ। सेकेन्ड केसमा है, सेकेन्ड केसमा चाहिँ तपाईँको सिङ्कको टेम्परेचर T2 भनेको तपाईँको कति छ भन्दाखेरि 300 तपाईँको क्याल्भिनै छ। अब T1 dash, अब यसको तपाईँको सोर्सको टेम्परेचर चाहिँ बढाउन पर्यो, कति एटेन गर्न भन्दाखेरि तपाईँको इफिसियन्सीमा चाहिँ तपाईँको 15%ले इन्क्रिमेन्ट गर्नलाई है। ओके, भनेपछि यहाँ इफिसियन्सी भनेको तपाईँको पहिला 25% थियो प्लस तपाईँको 15% भनेको अब यो तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको यो भनेको तपाईँको कति हुने भयो भनेपछि 40% हुने भयो, 25%। ओके, भनेपछि यहाँनिर तपाईँको 40% हुने भयो। ओके, T1 dash भनेको निकाल्न पर्यो भनेपछि इफिसियन्सी भनेको तपाईँको हेर्नुहोस् है, तपाईँको 1 माइनस तपाईँको T2 by तपाईँको T1 dash 0 point तपाईँको 4 आयो हो। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको T2 dash भनेको तपाईँको 300 T1 dash. Okay, यहाँबाट हेर्नुहोस् है, यो दुइटा घट्दाखेरि माइनस 0 पोइन्ट तपाईँको 6 आउने भयो, माइनस 300 बाई T1 dash. Okay, यहाँबाट तपाईँको T1 dash भनेको तपाईँको हेर्नुहोस् त 300 डिभाइड बाई तपाईँको 0.6। ओके, अब यहाँ तपाईँको सायद 500 क्याल्भिन आउँछ होला हैन। ओके, 500 क्याल्भिन भनेको अब यहाँ हेर्नुहोस्, अब रेज the temperature of तपाईँको सोर्स is भनेको अब T1 dash minus तपाईँको T1, यो भनेको तपाईँको 500 क्याल्भिन माइनस तपाईँको 400 क्याल्भिन भनेको तपाईँको 100 तपाईँको क्याल्भिन आउँदो रहेछ। ओके, यो नि भयो है। ओके, त्यसपछि आएर 16 भयो, अब 17को हेरौँ। 17मा चाहिँ के भन्छ भन्दाखेरि the efficiency of a Carnot engine is 50% if one reduce the temperature of a sinks by तपाईँको 65% के अरे degree centigrade, the efficiency becomes 30%. Find the initial and final temperature between which the cycle is working भनेर भन्छ। ओके, अब यो 17 नम्बरको चाहिँ तपाईँको हेर्नुहोस् है, तपाईँको यो 7मा गरेको सेम क्वेसन हो है। 7मा हामीले जुन गरेको थियौँ नि 76मा, यो तपाईँको 18को तपाईँको आएको तपाईँको 70मा आएको सेट सीमा चाहिँ यो चाहिँ क्वेसन हामीले 7मा गरेको, जुन चाहिँ तपाईँको 2076मा आएको तपाईँको सेट सीसँग सेम छ है। ओके, त्यसपछि आएर 18मा हेर्नुहोस्, a petrol engine consume a 25 kg of a petrol per hour। एक घन्टामा तपाईँको 25 केजी चाहिँ तपाईँको पेट्रोल खर्च गर्छ। The calorific value of a petrol भनेको 111.4 into 10 to the power 6 calorie per kg है दियो है। The power of a engine is तपाईँको 99.75 kilowatt। Calculate the efficiency of engine भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको पावर आउटपुट भनेर दियो, पी हेर्नुहोस् त आउटपुट यो कहिले तपाईँको 18मा आएको होइन, यो अघिको यो 17को है। ओके, 18मा आएको, कहिले आएको भन्दाखेरि 70मा आएको, सेट तपाईँको डीमा आएको। ओके, पी आउटपुट भन्ने बित्तिकै तपाईँको कति दियो भन्दाखेरि तपाईँको 99.75 किलोवाट दियो। ओके, अब तपाईँको सोर्सबाट यो त तपाईँको पी आउटपुट भयो है। ओके, अब यो वर्कलाई चाहिँ तपाईँको अब टाइमले डिभाइड गर्ने हो भने त्यो के आउँछ भन्दाखेरि पी आउटपुट आउँछ है। ओके, अब तपाईँको पी इनपुट है, इनपुट भनेको अब यो यसलाई चाहिँ तपाईँको टाइमले डिभाइड भयो भने पी इनपुट आउँछ, पावर आउँछ है। यो तपाईँको बाई टाइम आयो भने यो भनेको पावर, कति पावर तपाईँको यो सप्लाई भएको भन्ने हो। ओके, पी पावर भनेको तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँको 25 केजी हो, 25 केजी आएको भनेपछि पावर भन्ने बित्तिकै तपाईँको पर सेकेन्ड हुन पर्यो होइन, वाट भन्ने बित्तिकै तपाईँको जुल पर सेकेन्ड हो। भनेपछि अब तपाईँको 25 केजी एक घन्टामा भनेपछि अब पर सेकेन्ड निकाल्न पर्यो। ओके, इन्टु है, अब तपाईँको 1 केजी बराबर तपाईँको 11 हेर्नुहोस् त पोइन्ट तपाईँको 4 into 10 to the power तपाईँको कति दिँदो रहेछ भन्दाखेरि तपाईँको 6 है क्यालोरी दिँदो रहेछ। अब क्यालोरीलाई तपाईँको फेरि केमा लान पर्यो, यो तपाईँको केजी हो, यो तपाईँको हेर्नुहोस् त क्यालोरी पर तपाईँको केजी हो है। ओके, यो र यो क्यान्सल भयो, यो जति आउँछ यो क्यालोरीमा आउँछ भनेपछि यसलाई तपाईँको 4.2 ले मल्टिप्लाई गर्नु पर्यो। ओके, एक क्यालोरीमा तपाईँको कति जुल हुन्छ भन्दाखेरि तपाईँको 4.2, यसरी गर्नु होला है, बुझाउनको लागि मात्रै गरेको। ओके, अब यहाँबाट तपाईँको कति आउँछ त हेरौँ है। अब यो तपाईँको वाटमा आउने भयो हेर्नुहोस् है। ओके, अब यो तपाईँको किन गरिरहनु, यो दुईवटा जेरोले एउटा दुईवटा जेरो काट्यो। ओके है, ओके, अब यहाँ हेर्नुहोस् है, 25 इन्टु 11, 25 इन्टु 11 पोइन्ट तपाईँको 4 into 10 to the power तपाईँको 4, ओके, इन्टु तपाईँको 4 पोइन्ट तपाईँको 2, ओके, डिभाइड बाई 36 गर्दाखेरि यहाँनिर तपाईँको 3 3 तपाईँको 2500 के आउँदो रहेछ भन्दाखेरि इनपुट तपाईँको वाट आउँदो रहेछ। ओके, अब तपाईँको हेर्नुहोस् है, इफिसियन्सी भन्ने बित्तिकै तपाईँको पी आउटपुट बाई तपाईँको पी इनपुट हो है। ओके, यहाँबाट हेर्नुहोस् है, अब यो तपाईँको किलोवाटमा छ, यसलाई नि किलोवाट लैदियो भइहाल्यो। ओके, तपाईँको 1000ले डिभाइड गरिदियो भने यसलाई अब तपाईँको 3 3 तपाईँको 2.5 किलोवाट हुँदो रहेछ। ओके, भनेपछि तपाईँको 99.75 बाई तपाईँको 332.5। ओके, यो डिभाइड 99 पोइन्ट तपाईँको 75 डिभाइड बाई 332 पोइन्ट तपाईँको 2 पोइन्ट तपाईँको 5 गर्दाखेरि अब इन्टु 100 गर्नु पऱ्यो पर्सेन्ट। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 0 पोइन्ट तपाईँको 3, ओके, इन्टु 100%, यहाँबाट तपाईँको 30% इफिसियन्सी आउँदो रहेछ। ओके, त्यसपछि आएर 19मा हेर्नुहोस् है। ओके, 19मा चाहिँ तपाईँको के आयो भन्दाखेरि a Carnot engine works between the 800 degree and 400 degree centigrade भन्न खोजेको चाहिँ अब यो तपाईँको 800 तपाईँको डिग्री सेन्टिग्रेड रहेछ, यो तपाईँको 400 डिग्री सेन्टिग्रेड रहेछ। Okay, if it is possible either to increase the source temperature by 50 degree centigrade or to decrease the sink temperature by 50 degree, which of this action will be cause more increase in efficiency? Justify your answer. Okay, अब तपाईँको हेर्नुहोस् है, अब यो 19मा आएको तपाईँको 69मा तपाईँको सप्लिमेन्टमा आएको है। ओके, अब तपाईँको सुरुमा के दियो भन्दाखेरि तपाईँको T1 भनेको तपाईँको 800 डिग्री सेन्टिग्रेड भनेको तपाईँको अब यो भनेको कति हुन्छ भन्दाखेरि 1000 तपाईँको 73 क्याल्भिन। ओके, T2 भनेको 400 तपाईँको डिग्री सेन्टिग्रेड भनेको अब 600 तपाईँको 73 क्याल्भिन हो। ओके, इफिसियन्सी भनेको अब तपाईँको यहाँ हेर्नुहोस् 1 माइनस तपाईँको T2 by तपाईँको T1 भयो। ओके, यहाँबाट तपाईँको इफिसियन्सी कति आउँछ त इन्टु 100% है। ओके, हेरौँ अब यहाँबाट तपाईँको इफिसियन्सी 1 माइनस तपाईँको 673 डिभाइड बाई 1000 तपाईँको 73 गर्दाखेरि तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यहाँनिर तपाईँको यहाँनिर 0.37278657 डट डट आछ इन्टु 100%। यहाँबाट तपाईँको 37 पोइन्ट अब यो भनेको तपाईँको 28 तपाईँको पर्सेन्ट आउँदो रहेछ है। ओके, त्यसै गरी अब तपाईँको के भन्यो भन्दाखेरि फर्स्ट केसमा चाहिँ तपाईँको के भन्यो, if the it is possible either increase the source temperature by अब केस तपाईँको 1 है। केस 1मा चाहिँ अब तपाईँको सोर्स टेम्परेचरलाई चाहिँ तपाईँको के गर्यो भन्दाखेरि तपाईँको 850 बनाइदियो अरे। यो भनेको तपाईँको अब कति हो भन्दाखेरि तपाईँको 850 प्लस हेर्नुहोस् त 850 प्लस तपाईँको 273 गर्दाखेरि तपाईँको 1123 तपाईँको क्याल्भिन भयो। ओके, T2लाई चाहिँ तपाईँको 400मै यो भनेको तपाईँको 673 क्याल्भिनमै राखिदियो अरे। अब इफिसियन्सी भनेको 1 माइनस तपाईँको T2 by तपाईँको T1 into 100%। Okay, यहाँबाट 1 माइनस T2 भनेको 673 डिभाइड बाई तपाईँको 1123 इन्टु 100%। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो त भन्दाखेरि तपाईँको 1 माइनस तपाईँको 673 बाई तपाईँको 1123। ओके, यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाईँको 40 पोइन्ट तपाईँको 071 आएछ। अब यसलाई तपाईँको 40.1% लेखिदिउँ है। ओके, त्यसपछि आएर अब तपाईँको केस तपाईँको 2मा चाहिँ तपाईँको T1 भनेको तपाईँको 800 नै दियो, यो भनेको तपाईँको 1073। T2 चाहिँ अब के गर्यो भन्दाखेरि घटाएर 50 डिग्रीले चाहिँ घटायो भनेपछि तपाईँको 350 भनेको अब तपाईँको कति हो भन्दाखेरि 600 तपाईँको 23 क्याल्भिन हो। ओके, तपाईँको अब इफिसियन्सी भनेको अब यहाँ हेर्नुहोस् है, यो 1 भन्नुहोस्, यो 2 भन्नुहोस् है। ओके, अब यहाँबाट हेर्नुहोस् है, 1 माइनस तपाईँको T2 by तपाईँको T1 into 100%। Okay, यहाँबाट के आयो भन्दाखेरि 623 बाई तपाईँको 1000 तपाईँको 73 इन्टु 100%। ओके, यहाँबाट अब तपाईँको 1000 तपाईँको 73 तपाईँको यहाँनिर तपाईँको 600 तपाईँको 23। ओके, यहाँबाट तपाईँको आयो तपाईँको यहाँनिर तपाईँको 0 पोइन्ट तपाईँको 41938 आएको छ। यो 100% भनेको अब यहाँबाट तपाईँको लगभग अब यो तपाईँको 42% हो है। ओके, भनेपछि अब यसको इफिसियन्सी भन्दा यसको इफिसियन्सी राम्रो आउँदो रहेछ है। भनेपछि तपाईँको अब कुन चाहिँ तपाईँको गर्दाखेरि राम्रो भयो भन्दाखेरि तपाईँको सोर्सको टेम्परेचर भन्दा सिङ्कको टेम्परेचर घटाउँदाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि इफिसियन्सी बढ्दो रहेछ भन्ने कुरो तपाईँले लेखिदिन पर्यो, त्यति मात्रै हो है। ओके, अरू केही नै होइन। ओके, यति भइसकेपछि अब हामी अर्को क्वेसनमा लाग्छौँ। 19 भयो, अब 20 को हेर्नुहोस् है। 20मा चाहिँ तपाईँको हेर्नुहोस् है के दियो भन्दाखेरि a Carnot engine absorb a heat from the reservoir at a temperature 127 degree centigrade. If the तपाईँको engine absorb a 100 calorie of a heat from the high temperature, find the work done and efficiency भन्छ। ओके, यहाँ तपाईँको एउटा कुरो चाहिँ छुटेको छ है। ओके, अब यहाँ तपाईँको T1 भनेको तपाईँको सोर्सको टेम्परेचर 127 दियो, यो भनेको तपाईँको 300 400 तपाईँको क्याल्भिन। ओके, अब T2 भनेको तपाईँको 27 डिग्री दिएर रहेछ हो। ओके, यहाँ दिएको छैन, दिन पर्छ होइन। भनेपछि अब यो भनेको तपाईँको यति हो है। ओके, अब यहाँबाट तपाईँको इफिसियन्सी आइहाल्छ हेर्नुहोस् है। इफिसियन्सी 1 माइनस तपाईँको T2 by तपाईँको T1 हो। ओके, इन्टु 100%, यहाँबाट 1 माइनस अब 300 डिभाइड बाई तपाईँको 400, ओके, इन्टु तपाईँको 100%, यहाँबाट तपाईँको 1/4 इन्टु तपाईँको 100%, यहाँबाट तपाईँको 25% आउँदो रहेछ है। ओके, यो T2 चाहिँ तपाईँको अहिले हामीले चाहिँ 27 डिग्री लिएर गरेका छौँ, तपाईँलाई क्वेसनमा यहाँ छुटेको हो, दिनुपर्छ है। ओके, अब सँगै तपाईँको अर्को Q1 पनि दियो हेर्नुहोस् है। Q1 भनेको 100 क्यालोरी भनेको अब तपाईँको 4200 तपाईँको के हो, जुल हो। क्यालोरीलाई जुलमा लानलाई 4.2 ले मल्टिप्लाई गर्ने है। ओके, अब हामीलाई वर्क डन निकाल्न पर्यो। ओके, इफिसियन्सी थाहा भइहाल्यो। ओके, now हेर्नुहोस् है, एन भनेको थाहा छ तपाईँको, एन भनेको तपाईँको के हो, डब्लु बाई तपाईँको Q1 हो। ओके, अब यो भनेको 0.25 डब्लु बाई तपाईँको Q1 भनेको अब तपाईँको कति छ, 4200। ओके, W1 भनेको अब यहाँबाट आउँछ, यहाँबाट आउने भयो पोइन्ट तपाईँको 25। ओके, इन्टु तपाईँको 4200। ओके, भनेपछि यो भनेको 1000 तपाईँको 50 जुल आउँदो रहेछ। ओके, इफिसियन्सी आयो तपाईँको, अर्को के आयो भन्दाखेरि वर्क डन पनि आयो है। ओके, यति भएपछि भयो। ओके, त्यसपछि आएर अब हामी त्यसपछि अब 21 तिर लाग्छौँ है। 21 भनेको तपाईँको 69 तपाईँको सेट तपाईँको बीमा आएको के भन्छ भन्दाखेरि a petrol engine consume a 10 kg of a petrol in 1 hour, एक घन्टामा 10 kg petrol. The calorific value of a petrol 11.4 into 10 to the power 3 calorie per gram दियो है। Okay, the power of a engine is तपाईँको हेर्नुहोस् है, the power of a engine भनेर दियो is 20 kilo watts है। Okay, calculate the efficiency of a engine है। ओके, भनेपछि अब पी तपाईँको आउटपुट भनेको हेर्नुहोस् है, तपाईँको कति दियो भन्दाखेरि 20 तपाईँको किलो वाट है। ओके, अब तपाईँको यहाँ हेर्नुहोस् है, अब क्यालोरिफिक भ्यालुलाई चाहिँ तपाईँको हेर्नुहोस् त केमा लानु पर्यो, भ्यालु भनेको 11.4 इन्टु 10 to the power 3 को 3 क्यालोरी पर ग्राम दिएको छ। यो क्यालोरी भयो, यो तपाईँको ग्राम, ग्रामलाई तपाईँको थाउजन्डले तपाईँको डिभाइड गर्यो भने अब के आउँछ भन्दाखेरि अब यो केजीमा जान्छ हो। ओके, यहाँ ओके, यो तपाईँको माथि गएर चढ्ने भयो भनेपछि अब तपाईँको इन्टु तपाईँको 1000 गरिदिएपछि के हुने भयो, क्यालोरी पर तपाईँको केजी हुने भयो। ओके, भनेपछि पी इनपुट भनेको अब के हुन्छ भन्दाखेरि तपाईँको 10 केजी देख, अब 10 केजीलाई तपाईँको 60 इन्टु 60 एक घन्टामा तपाईँको 10 केजी युज हुँदो रहेछ भनेपछि पर सेकेन्ड कति युज हुन्छ भन्ने कुरो निकाल्न पर्यो। इन्टु तपाईँको यो क्यालोरिफिक भ्यालु भनेको 11.4 इन्टु 10 टु the power तपाईँको 6 गर्नु पर्यो। ओके, अब यो क्यालोरीलाई चाहिँ तपाईँको यो केजी र यो केजी क्यान्सल हुने भयो, क्यालोरीलाई जुलमा लानको लागि 4.2 ले। ओके, यहाँबाट तपाईँको यो 4 भइहाल्यो। यो नि तपाईँको अब यसमा चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि अब यहाँ क्यालकुलेटरमै गरौँ है। ओके, तपाईँको अब 11 पोइन्ट तपाईँको 4 इन्टु तपाईँको 4.2 गरिदिउँ। ओके, इन्टु तपाईँको 10 टु the power तपाईँको 5 गरिदिउँ। ओके, तपाईँको डिभाइड बाई तपाईँको 36 गर्दाखेरि यहाँनिर 133000 आयो। ओके, यो भनेको तपाईँको के आयो भन्दाखेरि वाटमा आयो है। ओके, भनेपछि अब तपाईँको इफिसियन्सी निकाल्न पी तपाईँको आउटपुट बाई तपाईँको पी इनपुट है। Okay, output input. Okay, P output भनेको तपाईँको कति दियो भन्दाखेरि 2020 किलोवाट है। यसलाई नि तपाईँको किलोवाटमा लाँदाखेरि तपाईँको 33 किलोवाट हुन्छ है। ओके, 1000ले डिभाइड गर्ने त हो नि। ओके, 13333 है। ओके, 20 डिभाइड बाई 133 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यहाँबाट तपाईँको अब यो पर्सेन्टमा लाने हो भने इन्टु तपाईँको 100% गर्नु पर्यो, इन्टु 100%। यहाँबाट तपाईँको यसको भ्यालु 0.1503759 आएछ इन्टु 100%। ओके, यो भनेको तपाईँको 15.04% आउँदो रहेछ। ओके, यो भयो। त्यसपछि आएर अब हामी 22मा लाग्छौँ। 22मा के दियो भन्दाखेरि 22मा तपाईँको क्वेसन नम्बर तपाईँको 68मा आएको है। A Carnot engine whose lower reservoir is at a 27 degree centigrade has a efficiency 25 degree. In order to increase the efficiency to 50%, how much तपाईँको the temperature of the high temperature reservoir be increased if the temperature of the low reservoir remains constant भनेर भन्छ। ओके है। ओके, यहाँ तपाईँको यो केस वानमा चाहिँ तपाईँको के दियो भन्दाखेरि इफिसियन्सी भनेको तपाईँको 25% दियो। ओके, टी तपाईँको के भयो भन्दाखेरि T2 भनेको अब सिङ्कको टेम्परेचर चाहिँ तपाईँको 27 डिग्री दियो, यो भनेको तपाईँको 300 क्याल्भिन हो। ओके, T1 भनेको अब तपाईँको यो सोर्सको टेम्परेचर निकाल्न पर्यो है। ओके, अब सोर्सको टेम्परेचर हेर्नुहोस् है, एन भनेको तपाईँको 1 माइनस T2 by तपाईँको T1 हो। ओके, यो भनेको 0.25 माइनस 1 बराबर तपाईँको माइनस 300 बाई तपाईँको T1। यहाँबाट तपाईँको T1 भनेको तपाईँको 400 क्याल्भिन आउने भयो। ओके, अब त्यसपछि आएर के भन्नु, in order to increase the efficiency to 50% how much the temperature of high temperature reservoir increase भनेपछि सेकेन्ड केस हेर्नुहोस् है। सेकेन्ड केसमा चाहिँ तपाईँको अब इफिसियन्सी भनेको तपाईँको हेर्नुहोस् है कति भयो भन्दाखेरि 50% भयो। ओके, अब टेम्परेचर भनेको सिङ्कको टेम्परेचर त्यही राख्यो भनेपछि 300 क्याल्भिनै राख्यो। अब T1 dash भनेको तपाईँको पहिला वाट भनेर निकाल्न पर्यो। ओके, भनेपछि यहाँ इफिसियन्सी ड्यास भनेको 1 माइनस तपाईँको T2 by तपाईँको T1 dash, यो भनेको तपाईँको 50 भनेपछि यहाँबाट तपाईँको 0.5 आउँछ, यो भनेको 300 बाई तपाईँको T1 dash भनेपछि T1 dash भनेको अब 600 तपाईँको क्याल्भिन आउने भयो। ओके, भनेपछि ओके, अब कतिले तपाईँको बढाउनु पर्यो भन्दाखेरि अब तपाईँको हेर्नुहोस् त, तपाईँको इन्क्रिज बाई तपाईँको टेम्परेचर अफ सोर्स अथवा तपाईँको हाई टेम्परेचर रिजर्भर is भनेर अब तपाईँको T1 dash minus तपाईँको T1, यो 600 क्याल्भिन माइनस तपाईँको 400 क्याल्भिन बराबर 200 क्याल्भिन। ओके, डिग्रीमा लेखिदिए नि हुन्छ है। ओके, अब तपाईँको 23मा आएको है। ओके, 23मा चाहिँ तपाईँको के आयो भन्दाखेरि अब petrol engine consume of 5 kg of तपाईँको पेट्रोल पर आवर एक घन्टामा यति खाँदो रहेछ भने तपाईँको पर सेकेन्डमा निकाल्न, पर सेकेन्ड आएकोलाई चाहिँ त क्यालोरिफिक भ्यालुले, क्यालोरिफिक भ्यालुमा तपाईँको क्यालोरीमा हुन्छ, क्यालोरीलाई जुलमा लान 4.2 ले। ओके है, अब तपाईँको यहाँनिर तपाईँको 23मा तपाईँको 63मा आएको रहेछ है। ओके, अब पी तपाईँको हेर्नुहोस् है, आउटपुट भनेको तपाईँको 20 किलोवाट नै दियो है। ओके, तपाईँको 20 किलोवाट दियो। ओके, यो अब यहाँ है। ओके, त्यसपछि आएर पी इनपुट भनेको चाहिँ अब तपाईँको के गर्ने भन्दाखेरि 5 केजी छ। अब यो तपाईँको एक घन्टामा युज हुने हो भनेपछि यसलाई तपाईँको पर सेकेन्डमा कति युज हुन्छ भनेर तपाईँको निकाल्नको लागि 60 इन्टु 60ले डिभाइड गर्ने। ओके, तपाईँको अनि त्यसपछि क्यालोरिफिक भ्यालुले तपाईँको मल्टिप्लाई गर्नु पर्यो 11 इन्टु 10 टु the power 3। अब यो भनेको क्यालोरी पर केजी दियो है। ओके, किलो किलो भने किलो क्यालोरी दियो भनेपछि किलो क्यालोरीलाई क्यालोरीमा लान तपाईँको 10 टु the power 3ले मल्टिप्लाई गर्ने भनेपछि क्यालोरी पर केजी भयो। ओके, क्यालोरीलाई तपाईँको जुलमा लानलाई 4.2ले गरिदिने। ओके, यो दुईवटा जेरोले यो दुईवटा एक काट्यो भनेपछि अब तपाईँको 5 केजी हो है। ओके, भनेपछि तपाईँको 55 इन्टु 4 गरेको 11 इन्टु 5 भनेको 55 इन्टु 4 पोइन्ट तपाईँको 2 गर्नु पर्यो। ओके, अब त्यसपछि आएर डिभाइड बाई 36 गर्नु पर्यो भनेपछि तपाईँको यहाँबाट इन्टु 10 टु the power 4 गर्नु पर्यो। Okay, into 10 to the power तपाईँको 4 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 64166 पोइन्ट तपाईँको 66 भनेको अब यसलाई 7 लेखिदिउँ। ओके, what आयो। अब यसलाई तपाईँको किलोवाटमा लानको लागि 6 र 4.1666 भनेपछि अब यसलाई तपाईँको 7 लेखिदिउँ किलोवाट। ओके, इफिसियन्सी भनेको अब तपाईँको P output by power input. Okay, भनेको अब तपाईँको यसलाई पर्सेन्टमा लानको त इन्टु 100 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको 20 बाई तपाईँको 64.17 इन्टु 100%। ओके, 20 डिभाइड बाई तपाईँको 64 पोइन्ट तपाईँको 17 गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि यहाँनिर तपाईँको 0.3116721209 इन्टु 10 टु the power के अरे 100% भन्दाखेरि अब यो 31 पोइन्ट अब तपाईँको 167 भनेपछि 17% आउँदो रहेछ। ओके, यो नै तपाईँको एन्सर भयो है। ओके, यसरी आज हामीले चाहिँ तपाईँको यो च्याप्टरबाट सबै आएका क्वेसनहरू गरेका छौँ। आजको लागि यति गर्छौँ। हस्, धन्यवाद।